भनिन्छ नि, घरमा एउटा आमा शिक्षित भइन् भने पुरा परिवार शिक्षित हुन्छ। त्यसैले बालिकाहरूमा लगानी गर्नु भनेको एउटा सभ्य, सुन्दर र सक्षम जनशक्तिको उत्पादन गर्नु हो। भोलिको दिनमा प्रतिफल पाउने क्षेत्रमा गरिने एउटा लगानी हो। अझ पनि नेपालको सन्दर्भमा बालबालिकाको विषयलाई उठान गर्ने हो भने बालक र बालिका बिचमा यदाकदा मात्र समानता भेटिन्छ। यसै सन्दर्भमा बालिका अधिकारका लागि आवश्यक नीतिगत व्यवस्था, कार्यक्रम तथा सेवा प्रवाह र सामाजिक एवं सांस्कृतिक रूपान्तरणको आवश्यकता र औचित्यतालाई मध्यनजर गरी नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको कावासोती नगरपालिकासँगको समन्वयन र सहकार्यमा जागृति बाल तथा युवा सरोकार नेपालले क्यानलनको आर्थिक सहयोगमा नगरपालिकाभित्रका 37 जना किशोरीहरूका लागि प्रशिक्षक प्रशिक्षण तालिम, आत्मरक्षा, नेतृत्व विकास, फोटोग्राफी, कोरियोग्राफी, महिनावारी प्याड निर्माण, द्वन्द्व र हिंसाको विषयमा तालिम, जीवन उपयोगी सिप, कथा लेखन, बालिका फुटबल, सक्छिन छोरी कार्यक्रम, किशोरी सशक्तिकरण कार्यक्रम, रेडियो कार्यक्रम, किशोरी मैत्री शौचालय निर्माण, स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग अनुभव आदान प्रदान, अन्तर्क्रिया छलफल, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रममा सहभागी, सल्लाहकार समिति गठन, वडा स्तरीय बैठक, सचेतनामूलक होर्डिङ बोर्डको व्यवस्था, जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि, बालिका सम्मेलन, पोषणसँग जोडेर कुराकानी, खानपान अनि आनीबानी लगायतका विभिन्न गतिविधिहरूमा बालिका र किशोरीहरूको प्रत्यक्ष अप्रत्यक्ष सहभागिता सहित सन् 2018 अप्रिलदेखि 2024 फेब्रुअरीसम्म परियोजना सञ्चालन गरिएको थियो, जसको फलस्वरूप उक्त कार्यक्रममा सक्रिय रूपमा सहभागी भएका बालिका तथा साथी शिक्षक किशोरीहरूले पाएको अवसरपछिको सफलताको अभिव्यक्ति स्वरूप यो पुस्तक प्रकाशन गरिएको। किशोरी सशक्तिकरण कार्यक्रमको मूल उद्देश्य बालिका तथा किशोरीहरूले पनि अवसर प्राप्त गर्न सकेमा र सरोकारवाला निकाय व्यक्तिहरूले उचित मार्गदर्शन गरेमा तथा हाम्रा लागि लगानी गरेको खण्डमा सक्षम नागरिक बन्न सक्छन् भन्ने हो। साथी शिक्षकको अनुभव र भोगाई तथा अवसर पाउँदा आफूमा आएको परिवर्तनका विषयमा आफ्नै भाषामा प्रस्तुत गरिएको छ। यो सफलताको अभिव्यक्तिले सबै किशोरी र बालबालिकाहरूको लागि उत्प्रेरणा प्रदान गर्ने अपेक्षासहित सक्छिन छोरी पुस्तक प्रकाशन गरिएको हो। अवसर, सुविधा, माया, ममता र सही मार्गदर्शन पाए भने बालिका तथा किशोरीहरूले पनि भोलिका दिनमा देशको मेरुदण्ड बन्न सक्छन् भन्ने उदाहरण यही सक्छिन छोरी अर्थात् सफलताको कथा सङ्ग्रहबाट देख्न सकिन्छ। मैले यो पुस्तक यही पठन संस्कृति अभियानमा छोडेर जाँदैछु। कृपया पढ्न मन लागेकोहरूले चाहिँ लगेर पढ्न सक्नुहुन्छ। यसमा मैले लेखेको कथा पनि छ, जुन चाहिँ पेज नम्बर 78मा रहेको छ। यो बुक पढ्नुहोला। यो चाहिँ किशोरीले कुन स्थानमा रहेर कुन स्थानमा किशोरीलाई समस्या थियो, कसरी चुनौती मोलेर अगाडि बढियो त नि भन्ने विषयमा चाहिँ यो सक्छिन छोरी किताब रहेको छ। यसमा 37 जना किशोरीको कथा रहेको छ। कृपया यो पढ्नुहोला। म यही छोडेर जाँदैछु। धन्यवाद।